आधुनिक साहित्य परिषदको यो बन्दाबन्दी विशेष सातौं अभ्यास श्रृङ्खलामा यति बेला हामी जुटेका छौँ र हाम्रा यी बन्दाबन्दीमा विभिन्न स्थानबाट विभिन्न साहित्यकारहरूले पठाउनुभएका रचनाहरू अनलाइनमा र विभिन्न अनलाइन टेलिभिजनहरूमा, युट्युबहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। अनलाइनतर्फ रातो नेपाल, खोज अनलाइन, स्वाभिमानी अनलाइन, त्यसै गरी टेलिभिजनतर्फ सहयात्रा टेलिभिजनले हामीलाई विभिन्न अङ्कहरूमा दिएको साथको निम्ति उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। र यति बेला चाहिँ अलिकति लकडाउन खुकुलो छ, म आफ्नै अफिसमा छु र यति बेला नवराज विष्टजीले चाहिँ मेरो यो कविताको छायाङ्कन गर्नुभएको छ। नवराजजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसपालिको अङ्कमा हामीले झ्याउरे कविताको अङ्क गरेका थियौँ। लगभग 25 जना झ्याउरे कविताका सहभागी कविहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छु। आधुनिक साहित्य परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म मेरो सिर्जना सुनाउँछु र मेरो कविताको शीर्षक छ मिलेर बसौँ। अब म जानी नजानी यसलाई स्वर भर्ने प्रयत्न गर्छु। जन्मेका हामी असल कर्म गर्नु छ भनेर, जन्मेका हामी असल कर्म गर्नु छ भनेर, हत्या र हिंसा नगरी बसौँ बुद्ध झैँ बनेर। शान्तिको सास सबैको आशा पुरा नै गर्नु छ, शान्तिको सास सबैको आशा पुरा नै गर्नु छ, नगरी रिस अरूको साथी मिलेर बस्नु छ। कोरोना आयो बसेछौँ घर सिर्जना गरेर, बाँचेमा देख्छौँ संसार भनी आशा नै भरेर, लाँदैनौ केही मरेर जाँदा माटोमै मिल्ने हो, लाँदैनौ केही मरेर जाँदा माटोमै मिल्ने हो, नगरी डाहा अरूको हामी मिलेर बस्ने हो। पूर्वमा हेर उदायो घाम पश्चिमै अस्तायो, पूर्वमा हेर उदायो घाम पश्चिमै अस्तायो, जागेको बन्द व्यापार आज कसरी सुस्तायो, गरिब धनी ठुलो र सानो प्रकृति जान्दैन, गरिब धनी ठुलो र सानो प्रकृति जान्दैन, मिलेर बस मानव भन्छ अन्यथा मान्दैन, फुटेर बसे मानव जति प्रकृति रिसायो, फुटेर बसे मानव जति प्रकृति रिसायो, मानव जति समान हुन यसले सिकायो, धर्मको पथमा अडिग रहौँ जोगाउँ प्रकृति, धर्मको पथमा अडिग रहौँ जोगाउँ प्रकृति, मिलेर हामी बसेमा मात्र आउन्न विपत्ति, जन्मेका हामी असल कर्म गर्नु छ भनेर, हत्या र हिंसा नगरी बसौँ बुद्ध झैँ बनेर। हस्, धन्यवाद।
नमस्कार, म जानुका थापा रायमाझी गलफुटारबाट। आज लकडाउन रचना विशेषको यो छैटौं श्रृङ्खलामा झ्याउरे लयमा कविता लिएर हजुरहरूको माझमा उपस्थित भएकी छु। यो अवसरको लागि आधुनिक साहित्य परिषद साथै दामाेदर ढकाल भाइलाई हार्दिक धन्यवाद। आजको मेरो कविताको शीर्षक छ सुन्दर नेपाल फर्क नेपाली। मेरो कविता सुनेर प्रतिक्रिया र सल्लाह सुझाव दिनुहोला भन्ने आशा गर्दै म कविता वाचन गर्न गइरहेकी छु। संसारकै राम्रो नेपाल हाम्रो हृदयमा सुन्दर, हे वर्ग फर्क है भन्छ पहरा कुन्दरा। हे युवा वर्ग फर्क है भन्छ पहरा कुन्दरा। हलो र जुवा नारेर किसान बाँझो खेत जोत्दैछ। डाँडा र काँडा त्यो सेतो हिमाल तिमीलाई खोज्दैछ। डाँडा र काँडा त्यो सेतो हिमाल तिमीलाई खोज्दैछ। गण्डकी पारी त्यो धौलागिरी हिमाल हाँसेको। डाँफेर मुनाल मयुरका जोडी ढल्केर नाचेको। डाँफेर मुनाल मयुरका जोडी ढल्केर नाचेको। खोला र नाला झरना हेर कसरी झरेको। सुन्दर नेपाल छाडेर किन मुगलान तरेको। सुन्दर नेपाल छाडेर किन मुगलान तरेको। मेची र कोशी सागर माथा प्रकृति साथमा। पसिना बगाउ लगानी लगाऊ नेपालकै माटामा। पसिना बगाउ लगानी लगाऊ नेपालकै माटामा। बाँडी र चुडी खाइसके देशलाई धमिरा ढुकेर। फर्कन युवा स्वदेशको माया छातीमा बोकेर। फर्कन युवा स्वदेशको माया छातीमा बोकेर। धनको पोको कमाउनी धोको पुग्दैन कहिल्यै नि। नेपाल आमा तिमीलाई सम्झी रोइरहन्छिन् जहिले नि। नेपाल आमा तिमीलाई सम्झी रोइरहन्छिन् जहिले नि। उकाली चढ ओह्राली झर ढाकर बोकेर। नबस युवा खाडीको दुःख यातना भोगेर। नबस युवा खाडीको दुःख यातना भोगेर। घाँसको भारी बिसाई बस्ने खाली भो चौतारी। घाँसको भारी बिसाई बस्ने खाली भो चौतारी। बोटमा पैसा फल्दैन कतै नहिँड भौतारी। बोटमा पैसा फल्दैन कतै नहिँड भौतारी। बल र भैँसा खाडीमा गयो सकियो तागत। विदेशको दुःख भोगेर चेत्यौ फर्कन अब त। विदेशको दुःख भोगेर चेत्यौ फर्कन अब त। ती बुढी आमा हेर्दैछिन् बाटो पिँढीमा बसेर। सन्तानको माया हृदयभरि राखिछन् साँचेर। सन्तानको माया हृदयभरि राखिछन् साँचेर। आमाकै साथ बसेर गर कुटो र कोदाली। सुन्दर नेपाल सम्झेर अब फर्कन नेपाली। सुन्दर नेपाल सम्झेर अब फर्कन नेपाली। हे फर्कन नेपाली। हस्त, हार्दिक धन्यवाद।
नमस्कार सम्पूर्ण आत्मीय मनमुटुहरूमा म यहाँहरूकै अक्षरको साथी गणेशबाबु अधिकारी बाबु, घर गोर्खा, हाल दूरको देश परदेश पप्पा न्युगिनीबाट हजुरहरू सामु उपस्थित भएको छु। आधुनिक साहित्य परिषदको साहित्यिक अभियान अन्तर्गत कविता वाचन कार्यक्रममा म मेरो आफ्नो एउटा झ्याउरे लोकलयको कविता हजुरहरूलाई सुनाउन चाहन्छु। कविताको शीर्षक छ हाँसेरै सुम्पिन्छु। कस्तो हुनेछ पक्कै हजुरहरूले प्रतिक्रिया दिनुहुनेछ। मलाई जस्तो आयो मैले उस्तै वाचन गरेको छु। कविता यसरी सुरु हुन्छ। जिन्दगी यस्तै रहेछ सम्झ लाग्दैछ हलन्त, एउटा कथा सुन्दैछु जस्तै शिशिर बसन्त। फुल हुँ बाटो मुनिको म त कुल्चेरै सकिन्छु, चढाउ जता मूर्तिया मुर्दा हाँसेरै सुम्पिन्छु, हाँसेरै सुम्पिन्छु। दैवको खेला कसको के लाग्छ फर्केन मुखलानी, गुडकी चरी पर्खन्छे अझै बचेर सम्हाली। निष्पट रात गनेर तारा आकाश नाप्दैछु, मागेर हेर मुटुको टुक्रा हाँसेरै सुम्पिन्छु। विस्मात बन्यो तस्बिर आफ्नै मुहार देखेर, मानव स्वार्थ बेचियो देश नक्सा नै फेरेर। कात्रोमा छ कि लुकेको गोजी खोतली हेर्दैछु, मरेर लानु के नै पो छ र हाँसेरै सुम्पिन्छु। मरेर लानु के नै पो छ र हाँसेरै सुम्पिन्छु। ढुङ्गाले बोल्यो सुन्यौ कि नाइ अनौठो लागेन, लगाए पूजा रसाए आँखा चलाए आँगन। त्यागेर आए ममता प्यारी पराई सम्झनु, चुडेर लैजा जिन्दगी दैव हाँसेरै सुम्पिन्छु। चुडेर लैजा जिन्दगी दैव हाँसेरै सुम्पिन्छु। गर्जियो बादल बर्सियो पानी खहरे सुसायो, रोपेर गयो डरको बीज उलिया लुकायो। दूर भो घर बन्द भो दैलो तडपेर पर्खन्छु, दूर भो घर बन्द भो दैलो तडपेर पर्खन्छु। धनको मुख लोभको भाँडो हाँसेरै सुम्पिन्छु। धनको मुख लोभको भाँडो हाँसेरै सुम्पिन्छु, हाँसेरै सुम्पिन्छु।
नमस्ते, म बिष्णु कुमारी परियार, हाल पोखरादेखि। आज म तपाईँहरू समक्ष एउटा कविता लिएर उपस्थित भएकी छु।
यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कविता झ्याउरे छन्दमा छ, शीर्षक रहेको छ भेदभाव। बाँच्न त देऊ पशु छै ज्यान लिन्छौ हो कतिको, राक्षसी मन भएर आज यो यस्तो गति भो। दलित भई जन्मनु हाम्रो के दोष थियो नि, जन्म पो सानो जातमा भयो भाग्यले दियो नि। जन्म पो सानो जातमा भयो भाग्यले दियो नि। अनेक सिप चल्दछ हाम्रो नचल्ने रे पानी, हेपेर तल्लो जातको भन्ने दलित रे कामी। हेपेर तल्लो जातको भन्ने दलित रे कामी। मर्ने हो कति जातको लागि रेटी हाँसीमा, अन्याय गर्ने निर्दयीलाई सजाय फाँसीमा। अन्याय गर्ने निर्दयीलाई सजाय फाँसीमा। तना नि चल्ने सिपनी चल्ने जात रे नचल्ने, दलित भई चुलोमा छुँदा आगो रे नबल्ने। दलित भई चुलोमा छुँदा आगो रे नबल्ने। रगत हेर्दा रातो छ सबै फरक केही छैन, मानिस भई उसैको पीडा समाज बुझ्दैन। मानिस भई उसैको पीडा समाज बुझ्दैन। कहिलेसम्म मारिन्छौँ हामी अछुतो बनेर, के गर्छौ नेता भाषण मात्रै महान भनेर। के गर्छौ नेता भाषण मात्रै महान भनेर। हस्त, धन्यवाद, नमस्ते।
नमस्कार सम्पूर्णमा। त्यति मिठास त छैन, गाउने पहिलो प्रयास गरिरहेको छु। मेरो गीत सुनिदिनु होला। राम्रै छ रूप, राम्रै छ बोली, राम्रै छ चरित्र, मोहनी माया स्वर्गकी परी, हृदय पवित्र। राम्रै छ रूप, राम्रै छ बोली, राम्रै छ चरित्र, मोहनी माया स्वर्गकी परी, हृदय पवित्र। गुलाफी ओठ मुस्कान प्यार, मुहारै खुलेकी, हातले छोपी भाकाले बोली, लाजले झुलेकी। गालामा आहा ल्वाङ फुले कोठी, क्या राम्री खुलेकी, सुनकेश सली नागबेरी पारी, केसली झुलेकी। नहेन भरी सुन्दर डाली गुराँस फुल्दछ, निधारभरि जुल्फी नै खेली पवन झुल्दछ। शङ्खका जस्ता दाँतली तिमी मुसुक्क हाँसेको, इन्द्रेणी सिउँदो भर्दछु मैले तिमीले साँचेको। अपूर्व प्राप्ति पाउन भनी नजर डुलाए, उर्वशी रम्भा तिमी नै रहेछौ यो मन भुलाए। दिनमा भोकै हिँड्छु सम्झी लागेर हताश, रातमा निन्द्रा नलागी मनमा चल्दछ बतास। तस्बिर तिम्रो दिलले खिची मनमा राख्या छु, जिउने मर्ने सँगसँगै भनी ईश्वर भाक्या छु। चोखो त्यो माया नपाएसम्म मन यो चञ्चल, अन्तत हाम्रो मिलन हुन्छ सदैव पल पल। राम्रै छ रूप, राम्रै छ बोली, राम्रै छ चरित्र, मोहनी माया स्वर्गकी परी, हृदय पवित्र, हृदय पवित्र, राम्रै छ चरित्र, हृदय पवित्र। धन्यवाद।
वीर झुक्दैन शिर हो कहिल्यै पनि, परिचित हामी गोर्खालीहरू निडर छौँ भनी। नेपाल हाम्रो अति छ राम्रो हेरिरहँ जस्तो, नेपालप्रति नराखुन् कोही नि विचार सस्तो। नेपाल हाम्रो अति छ राम्रो हेरिरहँ जस्तो, नेपालप्रति नराखुन् कोही नि विचार सस्तो। नेपाली वीर झुक्दैन शिर हो कहिल्यै पनि, परिचित हामी गोर्खालीहरू निडर छौँ भनी। कसैलाई पनि पच्दैन यहाँ नक्कलीपन, एकमाला सरी रहेका जहाँ नेपाली जन। कसैलाई पनि पच्दैन यहाँ नक्कलीपन, एकमाला सरी रहेका जहाँ नेपाली जन। पुर्खाको धन यही हो भनी जानेर सबजना, अगाडि बढे सधैँ नै हामी टुक्रिन्न यो मन। पुर्खाको धन यही हो भनी जानेर सबजना, अगाडि बढे सधैँ नै टुक्रिन्न यो मन। अगाडि बढे सधैँ नै हामी टुक्रिन्न यो मन। नेपाली वीर झुक्दैन शिर हो कहिल्यै पनि, परिचित हामी गोर्खालीहरू निडर छौँ भनी। शान्तिको बिगुल विश्वमा फुक्ने नेपाली गुरु हो, नेपालीपन छैन भने यो होइन अरू हो। शान्ति बिगुल विश्वमा फुक्ने नेपाली गुरु हो, नेपालीपन छैन भने यो होइन अरू हो। टुक्रिए विचार टुक्रिन्छ मन टुक्रिन्छ जननी, टुक्रिए जन टुक्रिनै हाल्छ नेपाली धननी। टुक्रिए विचार टुक्रिन्छ मन टुक्रिन्छ जननी, टुक्रिए जन टुक्रिनै हाल्छ नेपाली धननी। नेपाली वीर झुक्दैन शिर हो कहिल्यै पनि, परिचित हामी गोर्खालीहरू निडर छौँ भनी। शान्ति बिगुल विश्वमा फुक्ने नेपाली गुरु हो, नेपालीपन छैन भने यो होइन अरू हो। पुर्खाको धन यही हो भनी जानेर सबजना, अगाडि बढे सधैँ नै हामी टुक्रिन्न यो मन। पुर्खाको धन यही हो भनी जानेर सबजना, अगाडि बढे सधैँ नै हामी टुक्रिन्न यो मन। टुक्रिन्न विचार टुक्रिन्न मन टुक्रिन्न जननी, टुक्रिन्न कहिल्यै मौलिकपन नेपाली धननी। टुक्रिन्न विचार टुक्रिन्न मन टुक्रिन्न जननी, टुक्रिन्न कहिल्यै मौलिकपन नेपाली धननी। शान्तिकै फल फल्दछ यहाँ नेपाली पारामा, स्वर्गकै छटा झल्कन्छ यहाँ नेपाली सारामा। शान्तिको फल फल्दछ यहाँ नेपाली पारामा, स्वर्गकै छटा झल्कन्छ यहाँ नेपाली सारामा। स्वर्गकै छटा झल्कन्छ यहाँ नेपाली सारामा। स्वर्गकै छटा झल्कन्छ यहाँ नेपाली सारामा। नेपाली वीर झुक्दैन शिर हो कहिल्यै पनि, परिचित हामी गोर्खालीहरू निडर छौँ भनी। स्वर्गकै छटा झल्कन्छ यहाँ नेपाली पारामा, स्वर्गकै छटा झल्कन्छ यहाँ नेपाली सारामा, नेपाली सारामा।
नमस्कार, म सीता विष्ट कार्की सीबिका। आज पनि फेरि अघि जस्तै अघिल्ला दिनहरूमा जस्तै यो लकडाउनको श्रृङ्खलाको दौरानमा छु।
यतिखेर म आज यो शिवपुरीको नजिक, मेरो घरको नजिकै पर्छ, त्यहाँबाट म मेरो झ्याउरे गीत गाउन लागिरहेकी छु। र यसको लागि आधुनिक साहित्य परिषद र मुख्य गरेर दामाेदर ढकाल दीपक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यो निरन्तरता कायम रहिरहोस् र यस्तो भित्र बसेको बेलामा, बन्द बस्तीको बेलामा पनि हामीलाई मौका दिएर एउटा साहित्यिक ऊर्जाशील बनाइदिनु भयो। यसको लागि यो हामी धेरै ऋणी छौँ, आभारी छौँ र भन्दै म मेरो झ्याउरे गीत गाउन गइरहेको छु, सुनिदिनु होला। नजाऊ अब स्वदेश छाडी यो महामारीमा, बनाई आफै औषधि पानी हाम्रा बारीमा। डाक्टर बने भगवान यही संसारभरिमा, सुरक्षाकर्मी बढाए यहाँ सेवाको गरिमा। आउँदैछन् रे बाहिरबाट ज्यानको मायाले, व्यवस्था गरी राख्नेछौँ यही माया र धर्मले। दुःखको बेला नगरौँ हेला, यो भूमि हाम्रै हो, नगरौँ अब चाकरी धेरै छिमेकी चाम्रै हो। मनको कुरा मुटुमै हुन्छ भनेर को सुन्छ, कोयली चरी गाएको सुन्दा किन मन रुन्छ। पिंजडा सरी भएकी छु म नसोध खबर, हाँसेर बसौँला अहिले हामी जीवनको के भर। मरिजाने नै चोला हो हाम्रो नबसौँ रोएर, दैवको लीला यस्तै हो भने आँसुले धोएर। नेपाली हामी मिली र जुली आउ बसौँ खुलेर, स्वर्गीय भूमि सुन्दर शान्ति गुराँस फुलेर। स्वर्गीय भूमि सुन्दर शान्ति गुराँस फुलेर। धन्यवाद।
नमस्कार, म तिला लेकाली, घर बेलवारी नगरपालिका वडा नम्बर 2 मोरङमा पर्छ। म आज एउटा कविता, झ्याउरे लयको कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो देश। शिरमा सेता हिमाल टोपी ढलक्क ढल्केको, विभिन्न जाति भाषा र धर्म संस्कृति यसको, विभिन्नतामा एकता छ र अझ छ सुन्दर, विश्वमै यस्तो सुन्दर देश अरू खै कुन छ र। हजारौं खोला ताल तलैया झरना र छहरा, पहाड छाती हाड र नसा लहरा पहरा, लेकमा चौरी डाँफे र मुनाल फुल्दछ गुराँस, विदेश नजाऊ सुन्दर देश बन्ने छ उराठ। बिजुली पुग्ने विश्वलाई बेच्न छ स्रोत पानीको, अमूल्य निधि सानो छ तर आँखाको नानी यो। जंगल चरा जडी र बुटी असाध्यै धेरै छन्, विश्व नै किन्न सक्ने छ स्रोत संस्कृति मेरै छन्। देशको नीति बन्या छ राम्रो पालना भएन, पुरानो नीति चाल र चलन पटक्कै गएन। ठुलालाई चैन सानालाई ऐन, जस्ताको तस्तै छ। गरिब धनी बीचको खाडल अझै नै उस्तै छ। सम्झेर ल्यायो देशको हाल नौनारी गल्दछ। खाडीमा बेल्चा हानेको देख्दा यो छाती जल्दछ। शीतका थोपा झारेर आज जुनले भन्दछ, पसिना यही बगायौ भने जुहारत फल्दछ। कदको सानो म सानो मान्छे अरू म जान्दिन, जातीय भेद गर्ने चलन म मान्दै मान्दिन। जन्मिने एकै प्रक्रिया हुन्छ कसरी फरक, उच्च र नीच यस्तै प्रथाले देश भो नरक। कर्मले हुन्छ मानिस ठुलो जन्मले हुँदैन, हुँदैन ठुलो दुखेको दिल जसले छुँदैन। भएर धनी छु अजम्बरी नसोच्नु कसैले, लाएकै लुगा फुकालिकन जानु छ सबैले। कर्मले हुन्छ मानिस ठुलो जन्मले हुँदैन, हुँदैन ठुलो दुखेको दिल जसले छुँदैन। भएर धनी छु अजम्बरी नसोच्नु कसैले, लाएकै लुगा फुकालिकन जानु छ सबैले। लाएकै लुगा फुकालिकन जानु छ सबैले, जानु छ सबैले। हस्, धन्यवाद, नमस्कार। र यो जुन कविता पठाउनका लागि दामाेदर ढकाल भाइले जुन यो झकझक्याउनु भयो, उहाँकै अनुरोधमा मैले पठाएँ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै म यही समाप्त भएको अनुरोध गर्छु।
नमस्कार, म ताेयानाथ सुबेदी। अरूको लाख भए नि आमाको काखै प्यारो हुन्छ भन्ने कविताको शीर्षकमा विदेश जाँदाको पीडा यसरी सुरु हुन्छ, झ्याउरे भाकामा छ। सुखको खोजी भरौँला गोजी भनेर सोचियो, आमाको काख बिर्सेर लाख विदेश रोजियो। मनमा चोट विदेशी नोट रुखमा पाइन्छ, चढेर रुख टिपेर नोट दोक्रामै ल्याइन्छ। यही थियो आशा यो देह पासा बनाई हानियो, यही थियो आशा यो देह पासा बनाई हानियो। पल्टेको पासा हुनेछ खासा भनेर ठानियो, पल्टेला पासा हुनेछ खासा भनेर ठानियो। गएर काम सहेर घाम गर्दै थिएँ पहिले, कोरोना सूक्ष्म यो देह चुस्न आयो नि अहिले। कोरोना सूक्ष्म यो देह चुस्न आयो नि अहिले। कोरोनादेखि नगर्नु सेखी भनेर लुकियो, कोरोनादेखि नगर्नु सेखी भनेर लुकियो। न काम भयो न दाम भयो सबै थोक तुइयो, न काम भयो न दाम भयो सबै थोक तुइयो। साहुको ऋण भयो नि घिन कसरी तिर्ने हो, साहुको ऋण भयो नि घिन कसरी तिर्ने हो। मनको व्यथा के छैन जेथा त्यसैले पिर्ने भो, मनको व्यथा के छैन जेथा त्यसैले पिर्ने भो। सोचेको कुरा भएन पुरा आमाकै काखमा, सोचेको कुरा भएन पुरा आमाकै काखमा। फर्केर जान्छु त्यही दुध खान्छु लोभिन्न लाखमा, फर्केर जान्छु त्यही दुध खान्छु लोभिन्न लाखमा।
फुटेको कर्म आउँछु घरमा हुँदैछ तयारी, राम्ररी पाला तिलाला बाला हे मेरी प्यारी, राम्ररी पाला तिलाला बाला हे मेरी प्यारी। भतुवा हुँदै बस्दिन रुँदै आउँछु घरमा, भतुवा हुँदै बस्दिन रुँदै आउँछु घरमा, दुःखको भारी मनमा पाली बस्दिन डरमा, दुःखको भारी मनमा पाली बस्दिन डरमा। केही छैन टुङ्गो भए म बुङ्गो स्वदेश फिरौँला, दुःखले चेती गरेर खेती त्यो ऋण तिरौँला। खनौला सुर्का कानमा लुर्का लाउली पियारी, रोपौँला अन्न खाउँला टन्न बालबच्चा सियारी, रोपौँला अन्न खाउँला टन्न बालबच्चा सियारी। मनले चेती टनेला खेती गरौँला रमाई, मनले चेती टनेला खेती गरौँला रमाई, खटेर काम समाइदाउँ बसौँला रमाई, खटेर काम समाइदाम बसौँला रमाई, प्यारी बसौँला रमाई। विदेश धाएँ क्या सस्ती खाएँ अरूको लाखमा, विदेश धाएँ क्या सस्ती खाएँ आम अरूको लाखमा, फर्केर आएँ करोड पाएँ आमाकै काखमा, फर्केर आएँ करोड पाएँ आमाकै काखमा, प्यारी आमाकै काखमा। धन्यवाद।
नमस्कार। शिखरनाथ कवि, आधुनिक साहित्य परिषद, लोकलय असारे बाका प्रकृति विज्ञान संवाद प्यारीको सन्देश प्रस्तुत गर्दछु। बुझायौ कर देशको निम्ति विदेशी पसिना, पाकेको फल झारेछ बाली झरेर असिना। शासक सत्ता तलब भत्ता विलासी भवन, पजेरो पाडो सुविधा गाडा सुरक्षा वाहन। उद्यम छैन गरिबी देशमा धनको मुहान, मझौला कर सकेन भर्न भिआइपी चाहन। निर्धन कर्ता कर्मले निष्ठा गरेर भाषण, सुविधा भोगी शासक सत्ता चलाए शासन। शासक कर्ता धनको दम्भ बनेर उदय, भोक र रोगले झुपडीभित्र गरिब निदाए। भोक र रोगले झुपडीभित्र गरिब निधाए। कोभिड-19 जीवाणु रोग थपियो कोरोना, घरकै जेल परेछन् अहिले दैवको शरण। राजस्व उठ्ने ढुकुटी भर्ने बन्द भो भन्सार, आन्तरिक कर खुलेन ढोका मझौला व्यापार। विपत्ति कोष बनेन हाम्रो दुःखको सहारा, तमासा हेर्छन् भोक र शोक परेको मुहार। तमासा हेर्छन् भोक र शोक परेको मुहार। भविष्य बोक्ने युवती युवा विदेश गएका छौ, मृत्युको मुखमा बिरानो देशमा छटपटिरहेका छौ। मृत्युको मुखमा बिरानो देशमा छटपटाइरहेका छौ। भएन दिने सादर साथ गरेर पुकार, जितेर रोग सम्झेर घर फर्कन पियार। जितेर रोग सम्झेर घर फर्कन पियार, सम्झेर घर फर्कन पियार। धन्यवाद।
नमस्कार टक्र्याउन चाहन्छु। म तपाईहरूकै साहित्यिक सेरोफेरो आँचल कुमार शर्मा, टोखा नगरपालिका 1 काठमाडौँबाट। आजको यस बसाइमा एउटा झ्याउरे लयमा एउटा कविता वाचन गर्न जाँदैछु। मेरो कविता यसरी सुरुवात गर्छु। राम्रै थियो दिन एकासी कालो बादल छाएथ्यो, राम्रै थियो दिन एकासी कालो बादल छाएथ्यो, आएर जान्छ झरी त हो नि भने झैँ लागेथ्यो, आएर जान्छ झरी त हो नि भने झैँ लागेथ्यो। गड्याङ गुडुङ गर्जियो मेघ आकाश चम्कियो, बनेर काल स्वर्ग झैँ घरमा सरासर लम्कियो, बनेर काल स्वर्ग झैँ घरमा सरासर लम्कियो। सहर न गाउँ हेर्दछ दाउ बाटो नि मोड्दैन, नरुँदा हुन्छ नभन्दा सुन्छ ज्यान जाला छोड्दैन, हेर्दैमा लाग्ने चट्याङ्गी दैत्य राक्षसी प्रवृत्ति, हिँडेर जलमा रहेकै पलमा पारिदिन्छ दुर्गति, हिँडेर जलमा रहेकै पलमा पारिदिन्छ दुर्गति। घरको दियो भरोसा थियो कसरी निभायो, जङ्गली हात्ती आए झैँ पापी सर्वस्व बनायो, दुष्टले गर्दा परान हर्दा एकछिन भासियो, पापिष्ट खुनी पैताला मुनि जमिन भासियो, पापिष्ट खुनी पैताला मुनि जमिन भासियो। आफूले सोचे जसरी कहाँ समय चल्छ र, सम्झाँदा पनि भक्कानो मुटु गर्दछ चरचर, दशा र काल रहेछ एउटै खबर गर्दैन, इन्द्र नै बिन्ती गरुन चाहे टारेर टर्दैन, इन्द्र नै बिन्ती गरुन चाहे टारेर टर्दैन। हार्दिक धन्यवाद।
नमस्कार, म शिव शर्मा।
विषयलाई लिएर एउटा सानो कविता कोर्ने जमर्को गरेको छु। यो वाचनलाई जानी नजानी गरेको वाचनलाई स्वीकार दिनुहोला। के आयो आयो संसारभरि कोरोना नामको, खोसेर लग्यो काखको नानी बाबाको आमाको। कतै छ पीडा बालक नानी टुरा बनायो, फलेको हाँगो चिचिला माथि असिना खनायो। मसाना जस्तै भएछ बस्ती लाग्दैछ उराठ, पोखरा शोक झुपडी भित्र सुनिन्छ विलाप। के थाहा कसलाई कहाँको जीवन कहाँको मरण, झुकेको शिर गलाको भिर आँसुको झरना। सकेन भन्न तेरो न मेरो ठुला र सानाले, पाएन बाटो धरतीभरि आँसुको दानाले। मुटुको टुक्रा चुडियो खस्यो बिलायो भूमिमा, मानव चोला अब के होला यो प्यारो धरतीमा। बन्द छ बाटो सहर बजार घाट र चौतारी, कालको भाइ सरीको भयो हितको दौतरी। रोगको बाटो ढुङ्गा न माटो नहुन्छ डगर, डरको आँधी उडेर मनमा ढाकिन्छ सागर। वैँसको राग धनको फुर्ती अमन चेतना, मृत्युको डर अघि के छ र सल्कियो वेदना। निरीह प्राणी बसेका हामी एकान्त बासमा, लागेको बादल फाटेर जाने सुनौलो आशामा। लागेको बादल फाटेर जाने सुनौलो आशा।
हुर्केको छोरो रमाई आयो बिउ त्यो सारी, आयो बिउ त्यो सारी। बाउसेले छोडे झ्याउरे भाका अनौठो स्वरले, रोपाहर पनि गाउन थाले सुरिलो स्वरले। छुपुमा छुपु रोपी र धान हिलोमा खेलेको, आसारे भाका हालेर गीता सबैले गाएको, गीता सबैले गाएको।
डोकोमा भारी बोकेर खाजा सान्नानी झरेकी, खाने भो बेला भनेर पर इसारा गरेकी। आँपको छोपा राखेर आज आलुको अचार, चिउरा दही मिठो छ साथी के पो छ विचार, साथी के पो छ विचार। किसान हामी किसानी गर्छौँ पौरख आफ्नै हो, रोपेर मुठी फलाए मुरी फसल आफ्नै हो। नजानु पर विदेश अब नेपाली छोरा हो, माटोमा यही फल्दछ सुन देश यो आफ्नै हो, सुन देश यो आफ्नै हो। धन्यवाद।
साहित्यिक नमन सम्पूर्ण आत्मीय मनमुटुहरूमा म सुशीला पाैडेलको तर्फदेखि झ्याउरे कविता वाचन गर्न लागेकी छु। मेरो यो पहिलो प्रयास हो, के कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु। म अब कविता वाचनतिर लागेँ। सपना देखे सङ्गिनी प्यारी झ्याउरे कविता, हुन्छ नि राम्रो जसरी हुन्छ लेख्नुमा कविता। जिन्दगी खुसी राख्नका लागि लेख्ने छु कविता, मनका कुरा पोख्नका लागि लेख्ने छु कविता, मनका कुरा पोख्नका लागि लेख्ने छु कविता। कसरी लेख्ने तरिका थाहा नभए कविता, आएन केही मलाई यहाँ कविता सविता। सम्हाली राख सजाई राख हुन्छ नि रमिता, आएन क्यारे मलाई लेख्न झ्याउरे कविता, आएन क्यारे मलाई लेख्न झ्याउरे कविता। सबैले साथ मलाई दिनु लेख्नु छ सिकेर, नजाने पनि नगर्नु गाली जान्ने छु जान्नु छ लेखेर। नियमहरू सिकाइदिनु गर्दछु प्रार्थना, राख्नेछु सधैँ ज्ञानको पाठ सम्झेर मनमा, राख्नेछु सधैँ ज्ञानको पाठ सम्झेर मनमा। सिक्नु छ भनी आएका थियौँ साहित्य मेलामा, झमक्क साँझ परेको थियो त्यही बेलामा। आउनु थियो घरमा फेरि साँझको काममा, जानु नै थियो सबैको माझ रातको माममा, जानु नै थियो सबैको माझ रातको माममा। साहित्य हाम्रो भुल्ने नै ठाउँ भएको हुनाले, रमाउँ हामी भनेर जान्छौ दिलमा छुनाले। गाउँछौ गीत साहित्य हामी मिलेर रमाई, लाउँछौ माया हामीले अब हातमा समाई, लाउँछौ माया हामीले अब हातमा समाई। हस्, हार्दिक धन्यवाद अनि नमन।
नमस्कार। आधुनिक साहित्य परिषदद्वारा आयोजित सातौं श्रृङ्खलाको कविता मैले आज लिएर आइरहेकी छु। यसमा सम्पूर्ण टिमलाई हार्दिक आभार भन्न चाहन्छु र यो कविता गीती लयमा लेखिएको छ। कविताको शीर्षक रहेको छ नेपाल आमा तिम्रो आँसु पुछ्छौँ। नेपाल आमा तिम्रो त्यो छाती चिरियो चरचरी, बलिन्द्र धारा झरेका आँसु काढीका धरधरी। थाम्ने छौँ आमा ती आँसु तिम्रा हामीले सुकाउँछौँ, चिरियो छाती जोडेर मुटु मलमल गाउँछौँ। तिम्रा यी सन्तान मरेका छैनन् गोर्खाली वीरहरू, वार्ताले राम्रो मुखले ल्याम्ला सोइटेका झिरहरू। नभएदेखि हामी छौँ सुरा धारी लाखुकुरी, ज्यादती भए उठ्ने छौँ सारा पाषाण पाखुरी। ज्यादती भए उठ्ने छौँ सारा पाषाण पाखुरी। हाम्रै थियो सुस्ता टनकपुर सबै ती पहिले, दार्जिलिङ हाम्रै थियो नि आमा सिक्किम पहिले। क्वाप्लाक्कै खायो बैरीले कठै दुर्विचार गरेर, अझै नि खान खोज्दैछ आमा तिन ठाउँ छिरेर। अझै नि खान खोज्दैछ आमा तिन ठाउँ छिरेर। त्यो काला पानी कालीको मन्दिर देख्नलाई बनायो, मानसरोवर जानको सडक कसरी खनायो। लिम्पियाधुरा लिपुलेक पनि आफ्नै बनायो, पर्यटन छिर्ने पानी मूल हेर्न नाटक रचायो। पर्यटन छिर्ने पानी मूल हेर्न नाटक रचायो। बर्सातको बेला डुबान गराई नेपालहरू आउँछ, ग्रीष्मको पानी सखापै पारी आफैमा पुर्याउँछ। देशको भूभाग उतार चढाव सहनै पर्याछ, तिलको दाना नि जान दिन्नौ पिर पर्नु पर्याछ। तिलको दाना नि जान दिन्नौ पिर पर्नु पर्याछ। पहाड फोडी देशलाई जोडी अगाडि बढ्नेछौ, कर्णधार हामी यो देशको शान जोगाई राख्नेछौ। फाटेको तिम्रो छातीलाई आमा पाटाले पुरौला, झरेका आँसु हामीले पिई शत्रुलाई भगाउला। झरेका आँसु हामीले पिई शत्रुलाई भगाउला। नेपाल आमा तिम्रो त्यो छाती चिरियो चरचरी, बलिन्द्र धारा झरेका आँसु काढीका धरधरी। फाटेको तिम्रो छातीलाई आमा पाटाले पुरौला, झरेका आँसु हामीले पिई शत्रुलाई भगाउला। झरेका आँसु हामीले पिई शत्रुलाई भगाउला। झरेका आँसु हामीले पिई शत्रुलाई भगाउला, शत्रुलाई भगाउला। हस् त, धन्यवाद।
नमस्कार, म लिलामाया ढकाल गाैतम तापसीमा बस्छु। आधुनिक साहित्य परिषदले लकडाउनको समयमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यही अनुरूप आज यो सातौँ श्रृङ्खलामा हजुरहरूको सामु उपस्थित भएको छु। यो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दै यो कार्यक्रममा प्रेरित गर्ने दामाेदर ढकाल भाइलाई हार्दिक नमन गर्दै धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। र आज झ्याउरे लोक छन्दमा गीति कविता वाचन गर्नुपर्ने भन्ने अनुसार मैले पनि संवादमा राधाकृष्णलाई लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ नजाऊ परदेश। नजाऊ कृष्ण मलाई छाडी बिरानो देशैमा, नजाऊ कृष्ण मलाई छाडी बिरानो देशैमा, कोदेला साथ विरह हुँदा शीतल मनमा, कोदेला साथ विरह हुँदा शीतल मनमा, नभन राधा नजाऊ भनी कमाई ल्याउँछु, नभन राधा नजाऊ भनी कमाई ल्याउँछु, कमाई धन सम्पत्ति ल्याई म रमाई आउँछु, कमाई धन सम्पत्ति ल्याई रमाई आउँछु, पर्दैन प्यारा दौलत केही सँगै नै बसौँला, पर्दैन प्यारा दौलत केही सँगै नै बसौँला, जे हुन्छ सँगै मिलेर बसी रमाई खाउँला, जे हुन्छ सँगै मिलेर बसी रमाई खाउँला। मथुरा हेर सहर राम्रो रमाई बसन, मथुरा हेर सहर राम्रो रमाई बसन। नजाऊ भनी नभन प्यारी नगई हुँदैन, नजाऊ भनी नभन प्यारी नगई हुँदैन। सहर राम्रो मथुरा हो नि माया त दिँदैन, सहर राम्रो मथुरा हो नि माया त दिँदैन। को भनी बसौँ एक्लै नि म त जानु नि पर्दैन, को भनी बसौँ एक्लै नि म त जानु नि पर्दैन। पिरती हाम्रो साँचेर राख चाँडै नै आउँछु, पिरती हाम्रो साँचेर राख चाँडै नै आउँछु। बाँसुरी मेरो साथमा राख म सँगै नै हुनेछु, बाँसुरी मेरो साथमा राख सँगै नै हुनेछु। मोहन मेरा बाँसुरी राखी न कहिले बोल्दछ, मोहन मेरा बाँसुरी राखी न कहिले बोल्दछ। कसुर मेरो के थियो प्यारा जीवन मर्दैछ, कसुर मेरो के थियो प्यारा जीवन मर्दैछ। जगत हेर सृष्टिको चक्र कसरी चल्दैछ, समय फेरि फर्कन्छ प्यारी खुसी आउँछ, समय फेरि फर्कन्छ प्यारी खुसी आउँछ। विरह मन भारी है बोकी पर्खँदै बस्नेछु, विरह मन भारी है बोकी पर्खँदै बस्नेछु। सम्झना तिम्रो मुटुमा राखी दिन गन्दै बस्नेछु, सम्झना तिम्रो मुटुमा राखी दिन गन्दै बस्नेछु। मायाको चिनो हाम्रो यो नासो प्याराले हुर्काऊ, म छिट्टै फर्के आउँछु प्यारी यसलाई सजाऊ। अमृत रूपी वचन तिम्रो साथमा राखौँला, अमृत तिम्रो वचन तिम्रो साथमा राखौँला। नफर्केसम्म सम्झना लिई म पर्खी बसौँला, नफर्केसम्म सम्झना लिई म पर्खी बसौँला। पापीले त्यहाँ दुःख त धेरै दिन्छ नि मलाई, पापीले त्यहाँ दुःख त धेरै दिन्छ नि मलाई। वीरको छोरा लडेरै छाड्छु जित्नेछु त्यसलाई, वीरको छोरा लडेरै छाड्छु जित्नेछु त्यसलाई। विजयी भई फर्कनु पर्छ इज्जत लिएर, विजयी भई फर्कनु पर्छ इज्जत लिएर। आउनु पर्छ हे मेरा प्यारा शत्रुलाई जितेर, आउनु पर्छ हे मेरा प्यारा शत्रुलाई जितेर। सत्यको जित गर्नु छ मैले धर्मलाई जोगाउन, सत्यको जित गर्नु छ मैले धर्मलाई जोगाउन। पापीको नष्ट नगरी हुन्न सत्यलाई समाउन, पापीको नष्ट नगरी हुन्न सत्यलाई समाउन। सत्यको पक्षलाई लिएर हिँड अवश्य जितिन्छ, सत्यको पक्ष लिएर हिँडे अवश्य जितिन्छ। दुःख र कष्ट जे हुन्छ बरु सहँदै बसिन्छ, दुःख र कष्ट जे हुन्छ बरु सहँदै बसिन्छ। धर्मको रक्षा गरेर अनि धन कमाइ ल्याउँछु, धर्मको रक्षा गरेर अनि धन कमाइ ल्याउँछु। रुपैयाँसँगै इज्जत पनि लिएर आउँछु, रुपैयाँसँगै इज्जत पनि लिएर आउँछु। मायाको साथ सम्झना राखी म पर्खी बस्नेछु, मायाको साथ सम्झना राखी म पर्खी बस्नेछु। बिदाई गर्दै बिदाईसँगै प्रार्थना गर्दै म कुरी बस्नेछु, बिदाईसँगै प्रार्थना गर्दै म कुरी बस्नेछु, म कुरी बस्नेछु। हस्त धन्यवाद। यो मेरो पहिलो रचना र वाचन भएको हुँदा हजुरहरूले सुनेर मलाई हौसला प्रदान गर्नुहुनेछ र आगामी समयमा पनि मैले यस्तै रचनाहरू हजुरहरूको सामु पस्कन पाउनेछु भन्ने आशा लिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, म सुशीला ढकाल अधिकारी, मेरो घर गोर्खा, हाल काठमाडौँ बानियाटारबाट बोल्दैछु।
आज म झ्याउरे छन्दमा कोरोना शीर्षकको कविता गुनगुनाउन गइरहेकी छु। सुनेर साथ दिनुहोला भन्ने आशा लिएकी छु। विश्वको सबै कुना र काप्चा कोरोना आएको छ, त्यसैले गर्दा मानवलाई डर है भएको छ। विश्वमा यसले तहल्का धेरै मचाइरहेको, डरमा डर धेरै नै डर छ यहाँ भएको। कोरोना आयो विश्वमा हेर सबैले सोच्नु छ, होसका साथ बाहिर हामी बुझेर हिँड्नु छ। कोरोना भन्ने जीवाणु आयो विषालु बनेर, घरैमा बसी खेद्ने हो हामी सबैले मिलेर। बुझेर हामी मिलेर सबै घरैमा बसौँ है, कोरोना लागि जित्नको लागि कमर कसौँ है। घरैमा बसी हाँस्दै र खेल्दै सहजै लड्ने हो, कोरोनालाई जितेर हामी अगाडि बढ्ने हो। घरैमा बसी तातो र पानी अदुवा बेसार खाएर बसौँ, जीवन हाम्रो आखिरी के छ र। हातमा हात साथमा साथ गरेर लडौँ है, मिलेर सबै हाँसेर रम्दै अगाडि बढौँ है। साहित्य लेखी गाउँदै र नाच्दै बसौँ न घरैमा, घरैमा बस्दै हाँसी र खुसी नमानी डरैमा। कोरोनासित डराई हामी भाग्नु नै पर्छ है, भागेनौ भने जीवन हाम्रो सजिलै लान्छ है। भागेनौ भने जीवन हाम्रो सजिलै लान्छ है, सजिलै लान्छ है। हस्त नमस्कार, धन्यवाद।